साथीहरू नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ यो मेरो सानो बगानभित्र हेर्नु होला, यो बगान है यता किराले खाएको मकै सबै किराले खाइदिएको बगान है। अनि यहाँ चाहिँबाट चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि यो सानो बगानमा फलेको यो मुला सागहरू रायोको हेर्नु होला है। अनि कुनै कुनै सागहरू चाहिँ फुलिसकेको छ, रायोको साग खै। कुनै कुनै सागहरू चाहिँ फुलिसक्यो साथीहरू हेर्नु होला होइन। इस्कुस पनि बढेर यत्रो भइसक्यो। यता चाहिँ धनियाँ देखा, उताबाट आइज त, धनियाँहरू चाहिँ देखा त। त्यो बिरालो त्यो धनियाँ देखाइदियो त उता। उहाँहरू त धनियाँहरू पनि छ फुलेको हेर्नु बगानभित्र, माथिबाट देखा न। अनि यता चाहिँ हेर्नु कस्तो मजाको भएको छ मकै, ठुल्ठुलो किराले पनि खाएको छैन। म चाहिँ यताबाट निक्लिन्छु। लडे ला मकै भाँचियो कि के हो? छैन रहेछ, भाँचिएन। यहाँ चाहिँ म आज कति दिन, अब थुप्रो दिनमा यहाँ पसेको होइन बगानमा। हेर्नुहोस् त, आम्मामा बैगुन पनि, यो बैगुन रोपेको कि आफै उम्रेको? ए बैगुन हो कि के हो यो त? यो बैगुन जस्तो छ त, जुम गरेर देखा त, यी बैगुन होइन। अनि यहाँनिर चाहिँ यस्तो सागहरू अस्ति नै मैले रोपेको भिडियो पनि बनाएको थिएँ साथीहरू। हेर्नुहोस् त मकै त म जत्रै हुन आँटिसकेछ। अनि यता बिचबिचमा चाहिँ टमाटर छ। अनि यी धनियाँहरू फुलिरहेछ, धनियाँ पत्ता होइन खै पुरा। अनि यहाँनिर चाहिँ मुला छ। अब यो मुला चाहिँ निकाल्ने हो होइन, यो मुला, ए मुला हेर्नु ल मुला। अनि यहाँनिर चाहिँ अघि नै साग टिपेर राखिरहेछ होइन। खोइ त्यो चाहिँ मच्छरले टोक्दैछ नि। यो इस्कुसको चाहिँ यहाँ हेर्नुहोस् त, यस्तो झाँक्रा लगाइदिएको छ, खाङ्रा यता होइन, ऊ यता जाँदैछ। तर के भएको यो पत्ता चाहिँ मैले बुझ्न सकिनँ इस्कुसको होइन। अनि यहाँ टमाटर छ भने कहाँ छ खै? मैले टमाटर पनि देख्दै थिएँ यता, खै यहाँ देखा त टमाटर फुलिसक्यो, यी टमाटर फुलिसक्यो यहाँ हेर्नु होला साथीहरू हाम्रो। अनि मुला चाहिँ यहाँ पनि छ मुला, यहाँ देखा त मुला, म चाहिँ मुला। यहाँ चाहिँ थाक्सी फुलिसकेपछि यो भात करेला भन्छ, चिचिला लाग्यो हेर्नु न है। अनि यसको मुन्टाहरू चाहिँ कति यस्तो टकटक यहाँ भाँचेर खानु भने भुटेर कस्तो मिठो हुन्छ यो इस्कुसको मुन्टा। यहाँ झुसुले रहेछ इस्कुसमा, इस्कुसमा झुसुले रहेछ। यो फुल चाहिँ कस्तो राम्रो हेर यहाँ न यो फुल। अनि खै यता देखा त, यहाँ हेर्नुहोस् त साथीहरू टमाटर फलेर है कस्तो मजाले टमाटर फलिसकेको छ हेर्नु है टमाटर। ए यो टमाटरको बोटमा होइन, यो टमाटर हामीले रोपेको पनि होइन साथीहरू, देखा न रोपेको पनि होइन होइन, यो आफै खाना खाँदाखेरि उब्रेको टमाटर, त्यो फेलाको टमाटरहरू उम्रेर हेर्नु न कस्तो मजाले फलो बोटै। यता पनि छ हेर्नु। अनि यो चाहिँ यही आफ्नै बगानको मुला साग हेर्नु ल यता
मुला साग।
अनि यहाँ चाहिँ सानो सानो बेथी पनि यस्तो साग पनि देखा। अनि उता पनि रायोको साग पनि छ। यहाँ हेर्नुहोस् न, यो आमा र छोरा, यो त आमा छोराहरू पनि कस्तो मजाले बिरालो है एकअर्कामा माया गर्दैछ आमा छोराहरू। मिमी त्यस्तो छेउबाट नदेखा न, छेउबाट नदेखा न, यस्तो गरेर बिरालोलाई देखा न। ऊ यहाँ हेर्नुहोस् त दुईवटा आमा छोरा है, यो बिरालो चाहिँ हाम्रो। Two kittens are बिल्ली cat are there, they are loving each other. प्याजहरू पनि छ हेर्नु, हाम्रै आफ्नै बारीमा फलेको है साथीहरू प्याज। यो प्याज पनि हामीले कस्तो खालको प्याज रोपेको थियो थाहा छ? हेर्नुहोस् त प्याज, यी मुला प्याज होइन है, पर्खी ल प्याज देख्नुभयो है, फुलेर प्याजको पत्ता। यसलाई चाहिँ अब भरे मासुमा लगाएर खाने हो, आज शनिबार मासु, खसीको मासु मटनमा। अनि मुला हेर्नु होला है। अब आज चाहिँ हामीले चाहिँ पानी मौसम चाहिँ पानी पर्नु आँट्यो, अब हेर्नु होला हो। यो इस्कुसको मुन्टा को कसलाई साथीहरू खानु मन लाग्छ ले त नानी, यहाँ यो को कसलाई इस्कुसको मुन्टा खानु मन लाग्छ हेर्नु है, पडाक पडाक भाँचेर भुटेरै परपरी खानु कस्तो मिठो हुन्छ। हुन्छ अब यस्तो खालको चाहिँ हेर्नु ल, यो चिलाउने खालको जस्तो छ हौ पुरा। अब यो ओह्रालो बाटो हिँड्नुपर्छ, ओह्रालो बाटो हिँड्दैछु, ओह्रालो। हेर्नु ल यहाँ फुलको कस्तो दामी छ यो फुल देख्नुभयो फुल, कस्तो मजाको फुलको पत्ता। ओह्रालो झर्दा त खुट्टै कैँडा लाग्ने रहेछ पुरा, खुट्टा कस्तो हुन्छ झर्दा चाहिँ खुट्टाहरू चाहिँ पुरा कस्तो घाम लागेर पुरा गर्मी भएर, कस्तो घाम लागेर गर्मी भएर म चाहिँ यहाँनिर ओह्रालो झर्दैछु पुरा।
हावाले काँसहरू हल्लिँदैछ। यो काँस चाहिँ काँसको बोट कस्तो हरियो हरियो छैन, उता पनि हल्लिँदैछ काँसको बोटहरू हावाले। कस्तो दामी हुन्छ काँसको बोट, हेर्नुहोस् त काँसको बोट। यसलाई के भन्छ, हात त छम्मै छिनाउँछ यसले त। यहाँनिर पनि यस्तोहरू पनि खान्छ त कसैले त। यो काँसको बोट छ नि, हात छम्मै छिनाउँछ ल यसले भेट्यो भने चाहिँ। उयोले यो चाहिँ अमिलो पत्ता, यो चाहिँ अमिलो अमिलो हुन्छ। यो त भाकलपुरे पनि होइन, यो त के हो, भाकलपुरे कि के अमिलो पत्ता, यसलाई त के भन्छ होइन। अनि यस्तो चाहिँ लगाएको यो झाँक्रा, यसलाई त के अरे होइन, यसलाई चाहिँ यसरी लगाइदिएको हुन्थ्यो नि, यस्तो भकिम्लोको एउटा एउटा झ्याम झ्याम भएको चार पाँचवटा लगाइदिँदा भइहाल्थ्यो, एउटा एउटा लगाउनु भएछ जस्तो होइन र त, चार पाँचवटा लगाइदिएको भए भइहाल्थ्यो कि, यहाँ त्यत्रो लाउनै पर्दैन थियो। पाँच छवटा झ्यामझ्याम भएको लगाएको भए त्यसमा गइहाल्थ्यो मेहनत लाग्यो। यो चाहिँ अमिलो पत्ता चाहिँ के हो फेरि? केराको बोट छ, यसलाई काटेर नि, यो जङ्गली, यो कलिलो छ नि जङ्गली केरा, यी हेर्नुहोस् त, यसलाई काटेर यसको गुबा हुन्छ नि भित्रको, त्यो त्यसको आलुसँग उसिनेर अचार बनाउनु चाहिँ यस्तो मिठो हुन्छ। हेर्नु त, उता चाहिँ काँडाको कस्तो मजाको, साह्रै मन पर्यो। केरा हेर्नु, जङ्गली कोल, जङ्गली बनानामा के अरे बुङ्गामा जुङ्गा अरे, बुङ्गा बोट चाहिँ सुकिसकेको छ तर बुङ्गा चाहिँ पर्खिनु न, कहाँ झिन्नु भएको फेरि। बुङ्गा कस्तो मिठो लाग्छ ल, जङ्गली केराको बुङ्गा टिप्नुपर्छ आएर कुनै दिन, अनि खानुपर्छ पकाएर सब्जी, बुङ्गामा जुङ्गा भएको। लप्सीको बोट, यो चाहिँ लप्सीको बोट होइन। यता चाहिँ अनि घुम्दै घुम्दै चाहिँ खालको चिप्लो चिप्लो खालको हुन्छ, यो खाने होइन यो त, यस्तो कस्तो हुन्छ यसको त चिप्लो चिप्लो होइन, त्यो होइन कि अर्को खालको यो त, यो चिप्लो चिप्लो हुन्छ, दालमा मिसाएर खाने यो भनेको, यो अर्कै हो, यो होइन अर्को। यो चाहिँ बाटो बाटोमा फलेको पाइन्छ। यो के, यो त बैगुन होइन के तितेबी भन्छ हौ यसलाई, के भन्छ तितेबी। यहाँ ल, यो कस्तो फलेको छ हेर्नुहोस् त, तितेबी तितेबी यसलाई के भन्छ, जङ्गल जङ्गलमा पाउँछ, चटनी खान हुन्छ ल यसको चाहिँ। यहाँ त पाकेको पनि छ है, यो पाकेको पनि छ है, पाकेको पाकेको नि टिपेर लाने हो खानुलाई अचार। ए हेर्नुहोस् त, काफल फुलेर केही छैन साथीहरू, हेर्नु ल, काफल फुलेर पुरा काफलको बोट देख्नुभयो फुलेर। हेर्नु होला यो बकैना को कसलाई थाहा छ, उता पनि हेर्नु त बकैना छ, माथि माथि अर्को बोट पनि बकैना छ। कस्तो घाम लागेर गर्मी भयो, म चाहिँ यहाँ बकैनाको बोटमा बसिरहेको छु। मलाई चाहिँ यस्तोतिर हिँड्दाखेरि चाहिँ कस्तो बस्छु बस्छु लागिहाल्छ, पुरा अल्छी लागेर थाकेर नि त। यस्तो बाँसको बोटहरू हेर्नु ल यहाँनिर, यो त कस्तो चिलाउँछ ल, बी छुनु हुँदैन, यो त चिलाउनेको हो, चिलाउने। अलिकति हिँड्यो भने नि अल्छी लागेर मलाई। लप्सीको बोट, लप्सीको बोट हेर्नु त। घुम्नु गएको माथि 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 माथिबाट आएको, अब चाहिँ खै उता घुम्नु गएको थिएँ माथितिर, अनि आउँदैछु। आज चाहिँ आइतबारको दिन होइन, सन्डे, घुम्नु गएको थियो। के को फुल झरिरहेको छ त, कस्तो मजाको ठक्क फुल लगाउनु छ, कस्तो मजाको। यतापट्टि होइन, यतापट्टि चाहिँ लगाउनु छ। हेर्नुहोस् त फुल कस्तो मजाको। यो फुल के को फुल हो, यो चाँपको फुल हो कि के को फुल झरिरहेको रहेछ साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ ठक्क लगाइदिइहालेँ टिपेर। भाले बासेको सुन्नुभयो, हाम्रोतिर भाले भाले मात्रै छ, पुरा भाले बास्छ। तातो तातो रहेछ नानी रोटी, ल तातो तातो रोटी, त पुरै तातो नै रहेछ साँच्चीकै नानी। ल तातो तातो रोटी खानु, चियासँग खाने कि दुधसँग खाने भन् त? तातो तातो रोटी, चिया खानु रोटी खानुलाई बस्नु। दुध, ए दुध मैले मगाइदिएको छु रोटी। कस्तो राम्रो भएको छ हेर्नु होला, ऊ मौसम घाम लागेको छ, मौसम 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 कस्तो दामी भएको छ मौसम, हेर्नु है साथीहरू। यहाँ हेर्नुहोस् त माछा, अघि गएको आधी घन्टामै पनि लागेन यति माछा पक्रेर ल्याएन भन्नुहोस् त है। को कोलाई मनपर्छ ए हेर्नुहोस् त, कति मान्छेहरूलाई त मनपर्छ होला माछा, यो पनि मलाई पनि मिठो लाग्छ।
अब यस्तो माछाहरू पाउनु पुरा सिजनमा हाम्रोतिर माछा पाउनु थाल्यो साथीहरू। हेर्नुहोस् त। माछा त बनाएको छ नि यहाँनिर। म एक गमला यो बनाएर अनि यहाँ चाहिँ के लगाएर मैले फर्स्ट टाइम खाएको त यो घरमा बनाएको। के हो?
मेरो फोन।
नानी फोन खेल्नु हुँदैन त, छोडिदे दियो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त, आज चाहिँ के छ यहाँ, मिक्चर अचार, अनि यहाँनिर चाहिँ पोटेटो फ्राई, आलु फ्राई। अनि मेरो थाल चाहिँ सबैले मन पराइदिनु भएको छ। यो थाल चाहिँ पुरा सबैले मन पर्यो भन्नुभएको छ। So from little fun wait from potato fry र खानु गएर चाहिँ यहाँ ल कस्तो मिठो लाग्छ मलाई।